नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सपना पनि निकै रोचक हुने गर्दछन्, निकै सुन्दाखेरि अचम्म लाग्ने गर्छन्, हाँसौँ कि रौँ भन्ने जस्ता सपना हुने गर्छन्। आज यही विषयमा फेरि मैले सपनामा हाम्रो शरीरका अङ्गमा जोडिएका केही नङहरू काट्दाखेरि कस्तो फलको प्राप्ति हुन्छ, सपनामा नङ काटनु यो राम्रो हो या नराम्रो हो, र आज यसका विषयमा समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कुन देशबाट कुन ठाउँबाट कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ पूर्ण रूपमा तपाईहरुले साथ दिनुहोला, सेयर गर्न नबिर्सनुहोला। र आजको विषय श्रृङ्खला निकै रोचक र निकै महत्त्वपूर्ण रहेको छ। पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले हजुरको सदा रक्षा गरून्, कल्याण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको विषय अत्यन्तै रोचक विषयलाई लिएर उपस्थित भएको छु। यो सपना पनि निकै रोचक रोचक र कहिल्यै पनि सुन्दै नसुनेका कुराहरू हाम्रो जीवनमा जोडिएका हुने गर्दछन् र नङ काटेको सपना सपनामा कस्तो हो भनेर जोडिसकेको छु। सपनामा नङ काटेको देख्नु जीवनको स्वच्छता र अनुशासनको प्रतीक बोकेको हुन सक्छ भनेर सपना शास्त्र सामुद्रिक शास्त्रले बताएको छ। नङ काट्नुको शारीरिक र मानसिक स्वच्छताको प्रतीक हो र जसले जीवनमा तपाईलाई कुनै पुरानो बिमार या नकारात्मक सोच या अवस्थामा परिस्थितिमाबाट मुक्त हुने सङ्केत गरेको हो भनेर मान्ने गरिन्छ। सपनामा नङ काट्नुको अर्थ जीवनमा विभिन्न पक्षहरूलाई परिवर्तन गर्नु हो र समावेशका लागि सङ्केत गर्ने गर्दछ भनेर बताइएको छ। सपनामा यदि नङ काट्नु भनेको व्यक्तिगत जीवनमा विकास हुनु हो, छिट्टै उन्नति हुनु हो र नकारात्मक चिजबाट मुक्ति पाउनु हो। सपनामा नङ काट्नु भनेको व्यक्तिले छिटै प्रगति गर्छ र तपाईको भित्री सफाईको सङ्केत हो, तपाईको भित्र मन पवित्र हुँदैछ भन्ने सङ्केत हो। यो सपनाले तपाईलाई आफ्नो जीवनमा थप व्यवस्थापित बनाउँछ। सपनाले तपाईलाई चाहिँ अगाडि बढाउँछ र शारीरिक तथा मानसिक स्तरमा आफैलाई राम्रोसँग हेरचाह गर्ने र स्वास्थ्य रहने सङ्केत गर्छ अनि पुराना कुनै रोग बिमारबाट मुक्ति पाउने सङ्केत गर्छ। यदि सपनामा कसैले नङ काटेको देख्नुभयो भने पुराना आफ्ना हाम्रा हातकै अङ्गहरूबाट अप्रिङ्ग सङ्ग अवस्थितमा पक्षको प्रतीक हुन सक्छ। सपनामा नङ काटेको देख्दा तपाईलाई पुराना बानीहरू, विचारहरू, जीवनशैली परिवर्तन गर्नुपर्ने समय आएको सङ्केत गर्ने गर्छ। हुनसक्छ नयाँ सुरुवातको तयारीको रूपमा तपाईँ लिँदै हुनुहुन्छ भन्ने पनि सङ्केत हो। यसैगरी यदि सपनामा तपाईँले नङ काट्दै हुनुहुन्छ भने हुनसक्छ केही पक्षमा ठुला ठुला चुनौतीको पनि सामना गर्नुपर्ने हुनसक्छ। सपनामा नङ काट्नु तपाईँको जीवनमा चुनौती समाधान गर्न सक्ने शक्ति, क्षमता, ऊर्जा र नङ काट्नुले तपाईँको आत्मविश्वास र समस्याको परिस्थिति समाधान रूपमा गर्न सक्ने सङ्केत दिएको भन्ने सक्ने सङ्केत हो। आफ्नो व्यक्तिगत जीवनमा हल गर्न तयारी गर्नुभएको सङ्केत यसबाट दिन सक्छ। सरसफाई स्वच्छताको प्रतीक भएको कारणले यदि सपनामा तपाईँले नङ काटेको देख्नुभयो भने यो सरसफाईको प्रतीक हो र सपनामा नङ काट्नु व्यक्तिगत जीवनमा अनुशासन र सफाईको महत्त्व।